कुरा पनि गरिसकेको छौँ र सत्यको विषय लिएर उहाँले सत्य या असत्य होस् होइन, असत्यलाई उहाँले होइन असत्यको बाटोमा जो हिँडेको छ उहाँले चाहिँ त्यो विषयलाई चाहिँ उहाँले चिरफार सधैँ गरिरहनु भएको छ। र अहिले विभिन्न मिडियामा उहाँलाई मार्ने, उहाँको मार्ने र उहाँलाई झुटो आलोचना र उहाँको हरेक कुरालाई, हरेक कुरा, हरेक विषयहरूलाई लिएर अहिले विभिन्न मिडियाहरूले अहिले उहाँको टिपाटिप्पणी गरिरहेको छ। र आज हामीसँग हुनुहुन्छ हरि उदासी, उहाँलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम। स्वागत छ हरि उदासी तपाईँलाई।
Thank you so much सबैलाई नमस्कार।
के छ, सन्चै हुनुहुन्छ नि?
एकदम फाइन, फिट एन्ड फाइन।
अनि अहिले विभिन्न मिडियाहरूमा तपाईँलाई अहिले तपाईँको विषयमा धेरै आलोचनाहरू आइरहेको छ नि, यो विषयलाई तपाईँले कस्तो नजरले हेर्दै हुनुहुन्छ नि?
मलाई त खुसी पो लागिरहेको छ, उत्साही लागिरहेको छ। किनभनेदेखि हरि उदासी एउटा यस्तो एउटा चम्किलो वस्तु भएछ जो अँध्यारोमा पनि चम्किन थालेछ र विभिन्न कुकुरहरू कोही खोरबाट भुकिरहेको छ, ह्याउ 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 गरिरहेको छ, कोही चाहिँ रोडबाट ह्याउ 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 गरिरहेको छ, कोही कहाँबाट भुकिरहेको छ, कोही कौसीबाट भुक्छ, कोही झ्यालबाट भुक्छ होइन, कोही चाहिँ लसुन मान्छे, कोही वन मान्छे होइन, कोही के के मान्छे होइन, सबै भुकिरहेको छ, वाङ वाङ भुकिरहेको छ। जे होस् चम्किलो भएछु, खुसी लागिरहेको छ।
र धेरैको बङ्गारा झार्छु भने हरि उदासीलाई चाहिँ आज हरि उदासीकै अब भेट्यो भने बङ्गारा झार्छु भने अहिले मिडियामा धेरैभन्दा धेरै छन् र हरि उदासी पनि डिप्रेसनमा पनि गयो भन्ने कुरा मिडियाले आइरहेको छ कि मिडियामा चाहिँ।
That's wrong. हरि उदासी कहिले पनि डिप्रेसनमा जाँदैन कि हरि उदासी एउटा यस्तो खम्बा हो जहाँ कसैले केही पनि चाहिँ हल्लाउन सक्दैन। आँधी हुरी बतास होइन, जस्तासुकै तुफान आए पनि चाहिँ हरि उदासी ढल्दैन र फु गरेर त्यो खम्बा ढल्नेवाला छैन र हल्लिनेवाला पनि छैन। मैले कहाँनिर कतिखेर कस्तो ठाउँमा मैले बङ्गारा झार्छु भन्ने कुरो सबैले थाहा छ। यदि पुष्पाजीको ठाउँमा गएर त्यहाँ चाहिँ जहाँ एउटा बच्चाको एउटा सेन्टिमेन्टले एउटा चाहिँ म गएको हुँ, बच्चाको एउटा रोदन हेरेर म त्यहाँ पुगेको हुँ होइन, पुष्पाजीको पक्षमा म गएको पनि होइन। यदि त्यहाँ गएर बङ्गारा झार्छु नभनेको भए अहिले पुष्पाजी जेलमा हुनुहुन्थ्यो होइन। यदि चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ फेक काण्डहरू ल्याउनेहरूलाई चाहिँ मैले बङ्गार झार्छु नभनेको भएदेखि अहिले उहाँहरूको चाहिँ एउटा चर्तीकला अर्कै भइसक्थ्यो। त्यस कारणले म एउटा के भन्न चाहन्छु, जति पनि मलाई अहिले आलोचना गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार भन्न चाहन्छु। कोही पूर्वतिरबाट भन्नुभएको छ 6वटा गाडी लिएर आउँछु हरि उदासीको चाहिँ ठोक्न भयो भन्नुभएको छ। कोही एकजना चाहिँ कहाँ अब म नाम लिन्न, नाम लियो भनेदेखि ठुलो भइहाल्छ होइन, एउटा कपाल लामो लामो परेको एउटा चाहिँ पुरा ट्याप स्याप खाएर ए या हरि उदासी आइजो गरिरहेको छ होइन, त्यसलाई पनि धन्यवाद भन्छु। अनि हाम्रो एउटा कलाकारै हुनुहुन्छ कि उहाँ चाहिँ एउटा सुनै सुन लाउनु भएको छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु, किनभने मलाई गाली गरिदिनु भयो कम्तीमा होइन। उहाँ जसले जसले गाली गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ एकदम उहाँलाई thank you so much भन्न चाहन्छु।
वास्तवमा तपाईँको कुरा खास नबुझेर मान्छेले त्यो तपाईँलाई चाहिँ झुटो आलोचना र तपाईँमाथि चाहिँ एकदम आइलागेको जस्तो लाग्यो क्या मेरो विचारमा हो।
नबुझेर किन भनेदेखि उहाँले बुझ्नुभएको भए पनि यो गर्नुहुन्थ्यो। जस्तो तपाईँ के भन्न चाहन्छु भनेदेखि म एउटा कुरा दुईवटा कुरा आज म पोइन्ट गर्छु। जहाँ मैले बङ्गारा झार्छु भनेको यस्तो एउटा चाहिँ ठाउँमा भनेको थिएँ मैले, रुकुम काण्डमा मैले बङ्गारा झार्छु भनेको जो वडाध्यक्षलाई पटक पटक मैले भनेको छु, त्यो वडाध्यक्षलाई मैले चाहिँ दोस्रोलाई छजना मार्नुभयो, हजुरले ठुलो काम गर्नुभयो, यस्तो राम्रो काम गर्नु भने म दोस्रोलाई उडाउनु त्यो कुरो भएन। त्यसलाई त्यही मान्छेलाई मैले बङ्गारा झार्छु भनेपछि यहाँबाट सुरुवात भएको। र अनि यो हिट भयो, हिट भएपछि उहाँले थम्बनेल राख्न थाल्नुभयो होइन। मैले जे भने पनि बङ्गारा भनेपछि चल्ने भयो, अनि त्यो राखिदिने, मैले भित्र के बोल्छु थाहा छैन, अनि बाहिर बङ्गारा झार्छु भनेपछि सक्यो कुरो होइन। मैले पोइन्टेड पोइन्टेड गरेको छु। र अर्को कुरा सबभन्दा ठुलो कुरो म चाहिँ एउटा चाहिँ एग्रेसिभ कहाँनिर भएको भन्नुहुन्छ भनेदेखि जहाँ मैले हाम्रो चाहिँ भाग्यजीले ल्याउनु भएको केस विजय साईको बारेमा कसैले सोद्धा नि सोध्दैन, खोज्दा नि खोज्दैन। विजय साईको केसमा मैले बोल्दाखेरि मलाई विभिन्न गाली गलौजहरू नराम्रा खालका चाहिँ कुराहरू आएको कारणले जबरजस्ती।